ए बिरु, के छ यार हाल खबर? आज सुटिङ छैन कि के हो? यो त साँच्चीकै स्याहार जस्तो देखिन्छ त यार, भन्न के भयो? किन बोल्दैनस् यार? ए, पैसाकै प्रब्लमले गर्दाखेरि होला हैन? देखिस् म कसरी बुझ्छु त मनको कुरा। जस्तै भए पनि कलियुगको कृष्ण पो हो त म त। यस्ता सानातिना रोलको पछि नलाग भनेर मैले कतिचोटि भने मान्दैनस्। ठुलै रोल पाएर पो के गर्छस् र यार? कहाँ हलिउड, कहाँ बलिउड, कहाँ कलिउड। नेपाली फिल्म जतिसुकै राम्रा बनाए पनि कसले पो हेर्छन् र यहाँ?
जे भए पनि हामी नेपाली हौँ, हामीले नै हाम्रो कला र संस्कृतिको जगेर्ना गर्नुपर्छ र माया गर्नुपर्छ।
गरिस् तैँले माया, तँ एक्लैले गरेर हुन्छ?
कृष्ण दाई, तपाईँहरू जस्तोले नै हो नेपाल र नेपालीको संस्कृतिको बदनाम गर्ने। कमसेकम राम्रो गर्न नसके नराम्रो पनि नगर्नु नि।
अहिले आएर तैँमा मात्र देखेँ यार मैले देशभक्ति, त्यो पनि रित्तो। हेर, खाली पेट केही हुँदैन, आफू रहे मात्र देश रहन्छ। देशको जिम्मा लिएका प्रधानमन्त्रीले त पैसाका लागि विदेशीको शरण पर्छन् भने हामीले चाहिँ किन नहुनु? हेर, जसरी नै पैसै कमाउने हो, चोरेर, ठगेर, बेचेर, सोचेर, जसरी भए पनि पैसा भए सब थोक छ यहाँ। आमा, बा, बङ्गला, गाडी, कला, संस्कृति सब थोक।
सर, म के गरौँ त?
अब के गर्नु भने यो फिल्म त तिम्रो प्याक भइहाल्यो। तिमी अर्को फिल्मको हिरो बन्छौ भने 5 लाख रुपियाँ लिएर आऊ, तिमी हिरो पक्का हुन्छौ। ए भाइ, त्यो मिलाउँदा त म सर्ट लिनु पऱ्यो भाइ।
ओए, के सोचेको?
सानो, तिमी के गरिरहेको?
कुचो बनाइरहेको।
ए, अब बस न, तिमीसँग एउटा सानो गफ छ कि है।
भन्नुहोस् न, के कुरा होला?
तल्लो गाउँमा हिजो बेलुका नाच्ने केटी छ नि, त्यसलाई चिन्छौ नि तिमीले?
अँ, म चिन्छु।
त्यो केटीसँग भेट्नुपर्ने काम छ, एकचोटि मसँग भेटाइदिन सक्छौ?
अँ, सक्छु। कहाँ बोलाइदिउँ त दाइ?
त्यही चौतारामा बोलाइदेऊ न अहिले।
हुन्छ।
वीर्य दाइ, मलाई बोलाउनु भएको हो?
ए हो त, आउ न बस। तिमी कति राम्री, अझ तिम्रो डान्स धेरै राम्रो। तिमी त सहरमा जन्मिनु पर्ने मान्छे, सहरमा भइदिएको भए तिमी अहिलेसम्म हिरो नै भइसक्थे।
के गर्नु त, आफ्नो जन्म गाउँमै भयो।
जन्म गाउँमा भएर के भयो त, अब कर्म सहरमा गर्ने। म तिमीलाई साथ दिन्छु, जान्छौ त सहर?
तर कसरी जानु सहर?
म छु नि। हेर, मैले पनि सहरमा दुई चारवटा फिल्ममा सानोतिनो रोल गरेको छु। मैले चिनेको डाइरेक्टर प्रोड्युसरसँग तिमीलाई भेटाइदिन्छु, अनि तिमी नम्बर 1 हिरोनी बन्नेछौ।
साँच्चै हो?
हो, तर तिमीले मेरो एउटा कुरा मान्नुपर्छ।
के कुरा?
हामी बिच भएको कुरा कसैलाई नभन्नु नि।
किन र?
घरबाट तिमीलाई नपठाउन पनि सक्छन्। तिमी हिरोनी हुने कि नहुने? तिम्रो खुसीको लागि हामी जबसम्म सहर जाँदैन तबसम्म तिमीले यो कुरा कसैलाई नभन ल।
हस्।
कुन दिन जाने म तिमीलाई खबर गराउँला।
बियो दाइ?
ए नानी, तिमी आइपुग्यौ?
हजुर आइपुगेँ म।
नानी सुन न, हामी सहर जाने कुरा तिमीले कसैलाई सुनायो?
छैन भनेको।
त्यसो भए ठिक राम्रो गर्यौ। अब जाउँ हामी है। सङ्गीता, अब तिम्रो सपना पुरा हुने भयो, तिमी हिरोनी पक्का।
ए, उहाँ नै हो तपाईँले अफर गर्नुभएको नायिका?
हो सर।
ओ नाइस। अब हाम्रो हिट फिल्मको हिट नायिका। ग्ल्यामर त चल्छ नि है।
सानैदेखिको फिल्म खेल्ने सपना थियो, पाएकी थिएन। हजुरले दिनुभयो, त्यसको लागि thank you.
Thank you. अहिले होइन, फिल्म हिट भइसकेपछि होइन सर?
कोहिनूर गाउँ गाउँका पाखा पखेरा र कन्दराहरूमा लुकेर बसेका हुन्छन्। यति राम्रो अनुहार, मिलेको शरीर, आहा बिरु, तिम्रो अफरलाई चाहिँ मैले ओके गरेँ। नमस्ते म्याम।
नमस्ते नमस्ते, आओ बैठो।
आऊ न, बस।
बहुत देर लगा दिया यार तूने, तुम तो कल ही पहुंचना चाहिए था ना।
वही तो है ना जी, नेपाल में बंदा, जाम, हड़ताल, आखिर आ तो गया ना। मैम, ये है संगीता, अनि संगीता, उहाँ हो हाम्रो प्रड्युसर।
नमस्ते।
उहाँले थुप्रै फिल्म बनाइसक्नु भएको छ, नेपाली, हिन्दी, कति छन् कति उहाँका। उहाँले थुप्रै कलाकारहरू बनाइसक्नुभयो। अब पालो तिम्रो। म्याडम कैसी है? ठीक है, चलेगा ना?
ओ कृष्णा, नहीं चलेगा यार, दौड़ेगा दौड़ेगा यार, दिल खुश कर दिया यार तूने। इसका इनाम दो बार मिलेगा तुझे। समझती नहीं है क्या हमारी बात?
नहीं जी, ये हमारी भाषा नहीं समझते, गांव की मुर्गी है ना, भाषा बुझ्दिन, गाउँ की सोझी केटी भने क्या।
अब तू जा सकता है, और भी ऐसा ही इंतजाम करके आना।
ओके ल सङ्गीता, म जान्छु, तिमी यहीँ बस्नु ल। सुटिङको जिम्मा मेरो छ, सबै काम मैले गर्नुपर्छ। तिमी म्यामले जे भन्नुहुन्छ त्यही गर्नु ल।
हुन्छ।
म्याम, मैं जाता हूँ।
जाओ जाओ, मेरा बात ध्यान में रखना।
जय हो। अनि नानी राम्रोसँग बस ल।
आ जाओ, आ जाओ ना, आ जाओ ना। इतना सुंदर लड़की है, तुम्हारा नाम क्या है? ठीक है, तुम्हारा नाम मत बताना, काम तो करो ना। आ जाओ, आ जाओ ना, ना पैसा तेरे आ जाओ ना यार।
प्लिज यस्तो नगर्नु, मलाई मन पर्दैन। को हो तपाईँ?
तिमी नेपाली हौ?
हजुर।
बस। कसरी आइपुग्यो यो ठाउँमा?
किस्ने भन्ने केटाले फिल्म खेलाइदिन्छु भनेर हिरोनी बन्न आएको दाइ।
ओ my God, तिमी हिरोनी होइन, तिमी त वेश्यालयमा बेचिसक्यौ। तिमी त अहिले मुम्बईमा छौ।
नै।
तिमीलाई सक्ने सहयोग म गर्नेछु।